नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज आइसकेकी छु। प्रत्यक्ष प्रसारणमा हामी छौँ। आज हामी तपाईँसँग कुराकानी पनि गर्नेछौँ। विशेषतः आजको हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँ हेरेर मात्रै भए पनि हामीलाई साथ दिन सक्नुहुनेछ, होइन? उहाँसँग म जसरी पनि कुरा गर्छु आज भन्न चाहनुहुन्छ, उहाँलाई केही जिज्ञासा राख्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई 4107006 मा फोन गर्न सक्नुहुनेछ। आजको लोकमालाको बसाइमा हामीसँग लोक सम्राट हुनुहुन्छ। उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न। अहिले पनि उहाँ ताजा तन्दुरुस्त त्यस्तै गीतहरू गाइराख्नु भएको छ। उहाँका प्रत्येक गीतहरू अमर छन्, प्रत्येक गीतहरू सदाबहार छन्। भनिन्छ नि लोकगीत सङ्गीतमा सदाबहार गीतहरू माफ गर्नुहोला कमै भेटिन्छ भनेर, तर उहाँका प्रत्येक गीतहरू जति पनि गीतहरू रेकर्ड गराउनु भएको छ यतिखेर पनि सबै उमेरकाले त्यति नै रुचाउने गर्नुहुन्छ। उनै सदाबहार गायक, उनै लोक सम्राट गायक, उनै वरिष्ठ लोकगायक कुमार बस्नेतज्यू हुनुहुन्छ। आज लोकमालाको बसाइमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
आदरणीय दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार र शोभा बहिनीहरूले नमस्कार। नमस्ते गरे पैसा लाग्दैन, यस्तो सस्तो के छ र? हेरे पैसा लाग्दैन, नमस्ते गरे पैसा लाग्दैन। र श्रोताहरू, विजय दशमी नजिक आउँदैछ, सबैको फलोस् फुलोस् उन्नति होस्, मेरो यही कामना छ।
होइन, यो
धन्यवाद।
पैसाको कुरा गर्नुभयो, यहाँ त आफैमा धनी हुनुहुन्छ नि, यति धेरै धन यहाँले आर्जन गर्नुभएको छ गीत सङ्गीत।
त्यसलाई त्यतापट्टि त लिनुहोस् बहिनी, तपाईँले भने नराम्रो होइन। ओइ नाना गीत गर्दाखेरि 5 लाख रुपियाँ मैले खर्च गरेको थिएँ आइसी, त्यो बेला 18-19 सालमा।
हजुर
त्यहाँबाट काठमाडौँ नेवार्ने रुम्जा टारे गुरुङनी गीत थियो नि, त्यसमा काठमाडौँ दुईवटा गीत गर्दा 10 लाख रुपियाँ उडाइयो।
हजुर,
त्यो बेला त्यो 10 लाख रुपियाँ भइदियो भए त्यो अनाम नगरको वरिपरि सारा जग्गा किनेर म कम सेठजी हुन्थ्यो होला। तपाईँले 7 रुपियाँ मलाई अहिले पनि 7 रुपियाँ नेपालको सम्मानित कलाकार कुमार बस्नेतलाई 700 रुपियाँ दिनुहुन्छ। गाउँमा जानु पर्यो, खानु पर्यो, आफू मात्रै खाएर भएन, बस चढ्नु पर्यो, ल्याएर म्युजिक डाइरेक्टर दिनु पर्यो, दुनियाँ गरेर 7 रुपियाँ बाँचेका छौँ। धनी त उही मनको धनी मात्रै हो।
700 रुपियाँ पाउनुहुन्थ्यो एउटा गीत रेकर्ड गराए बापत।
अहिले पनि कुरो गर्छु,
तर भर्खरै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालले यहाँलाई नवलपरासीको बर्दघाटमा 51,000 रुपियाँले सम्मानित गर्नुभएको थियो त, होइन र?
त्यो त दिन्छ नि। अस्ति सुन्नुहोस् न, त्यो त ठुलो कुरो भन्नुभयो, त्यसलाई कति भने भन्नुपर्छ सुन्नुहोस् न,
आधा लाख, आधा लाख भएन र 51,000 पनि?
51,000 आधा लाख त हो, तर नेपाली पैसो नि पैसो हुन्छ नि।
हजुर
हामी नेपाली 100 रुपियाँको सेठजी उसको 160को डलर र पाउन्डको के कुरा, त्यसो त डलर कमाउँछौँ, बाहिर हिँड्छौँ, जापानिज, यान, जर्मन, फ्रेन्च, फ्रेङ्क के के कमायौँ के के कमायौँ, त्यो अर्कै कुरो हो। तर सरकारले राखेको रेट भन्नु त पाइन्छ नि त बहिनी। बाहिर काम गर्नेहरूले, मैले मेरो लागि भने, मेरो आफ्नो भाइ बहिनीहरूको लागि भने, पछि आउने जेनेरेसनको लागि भने, यो के गरे हो, मैले अस्ति प्याच्च बोलेको पनि थिएँ है।
हजुर हजुर,
कारण के भने यो त अरूको देशको दाँजोमा सब 700 भने $7, कति सस्तो गायक रहेछौँ, त्यति हो।
अहिले पनि रेकर्ड गरेर राख्नु भएको छ, तन्दुरुस्त हुनुहुन्छ,
अलिअलि गाइरहेको छु बहिनी, तर के गर्ने, बजाउँदैन, मेरो गीत बजाइँदैन भनेर जान मिल्दैन।
तर भिडियो बनाउनु भएको छैन नि यहाँले,
नगर चुप लाएर बस कुमार दाई भनेर हाम्रो मेरा शुभेच्छुक साथीहरूले भने।
जमाना भिडियोको छ नि त।
अहिले त अरे बापरे, त्यत्रो बिना भाइ बहिनीहरूले गरेका छन्, त्यो पनि त मैले गरेको सरह हो नि त। I have to appreciate होइन र, त्यसलाई माया गर्नुपर्छ बहिनी।
हजुर,
मैले धेरै कुरा गरेको छु नेपालमा होइन, त त्यसले गर्दा पहिला बाजै थिएन, मादल र सारङ्गीमा गर्थ्यो, सारङ्गी र मादल हाम्रो पञ्चे बाजा विकास नगर्ने, कम्प्युटर पढ्ने, अङ्ग्रेजी पढाउने, भाइ बहिनीहरूले कम्प्युटर चलायो भने किन रिस गर्ने, बजाऊ भाइहरू, ड्याङ्की प्याड ड्रम हान्छौ, किबोर्ड हान्छौ, हान जति भनेर छोडिदिएको छु। आज हेर्नुहोस् त तपाईँको गीतको स्ट्यान्डर्ड, हाम्रो दिदीबहिनीहरूले मैले लैभरि लै ह्याट त्यति नगाइदियो, हाम्रो दिदीबहिनीहरू नाच्थे अब राम्रोसँग।
कसरी गाउनुभयो थियो अरे, अलिकति सुनौँ त।
त्यो भन्दै उनीहरूले भयो नि त बहिनी, त्यो के भने इच्छा
लैबरी लै। हुन त यहाँले रिमेक पनि गर्नुभयो बिचमा, एकदमै ह्यान्डसम बनेर क्याप लगाएर, ओहो।
चुरोट सिगार तानेर भर्खर कि मैयाहरूले नचाहेको थियो नि त, गाली गरेर काठमाडौँबाट भाग्नुपर्ने अवस्था थियो।
अँ नि,
पछि अमेरिका गएर त जसको घरमा पनि देख्छु बात त्यही, त्यहाँबाट देखेपछि ए ठिकै गरिछु भन्ने ठाने के जमाना हो नि बहिनी। सधैँ आइतबार हुँदैन, सोमबार मङ्गलबार बुधबार पनि हुन्छ नि त। हामी पनि त अलिकति टेक्नोलोजीसँग चेन्ज हुनु पऱ्यो नि होइन।
हजुर।
अब पहिला टेलिभिजन थियो र मोबाइल थियो र अहिले हेलो हेलो फलाना ठाउँ भेट्ने होइन भनेर मोबाइल गर्न पाइन्थ्यो र। हाम्रो पहिला सिबी बोलाएर ए फलानुलाई बोलाइदिनुहोस् भनेर कम गाह्रो दिन्थ्यो र। त्यही त हो नि जिन्दगी
तर जहाँ जहाँ प्रतिष्ठानका संस्थाहरू छन् उहाँहरूले त अहिले स्रष्टालाई सम्मान पनि गर्ने गर्नुभएको छ नि, जमाना फेरिएको छ नि, होइन?
गरेका छन्। त्यो त राम्रो कुरो हो नि त बहिनी, त्यसलाई हामीले मान्नुपर्छ। त्यसलाई हामीले भाइहरूले गरेको कुरामा हताश गर्नु भएन।
किन हामी सानो देशका मान्छे, हाम्रो राष्ट्रिय संस्कृति भन्ने हाम्रो लोकगीतहरू विभिन्न छन्। पहिला त अब शास्त्रीय सङ्गीतै उहाँको भन्थे, अब अहिले कहाँ गयौँ हामीलाई थाहा छैन। तर मैले गर्न सक्ने क्षमता अनुसार मेरो देशको हलो जोत्ने, गाई चराउने, भैँसी चराउने गीत त गाइदिया हो नि त। म घरको ठुलो कवि होइन नि, घरमा बसेर गीत लेखेर बस्ने। तर जे होस् उहाँले सिकाउनु भयो, मैले ल्याएर गाइदिएँ।
यहाँको छोरि भन्दा आमा तरुनी धेरैले गाउनुहुन्छ, धेरैले गीत माग्नु भएको छ रिमेक गर्नको लागि है।
अब यो सुपर हिट सङ हो भने, किनभने कम्पनीको पनि कपिराइट हुन्छ, किन मैले कपिराइट ह्यान्डल गरेको नेपाल साङ्गीतिक सङ्घको अध्यक्ष भइसकेको नाताले गीतहरू जथाभावी मैले पनि छोड्नुहुन्न। भोलि मेरै इज्जत पनि त जान्छ, मेरै नाम पनि हराउँछ नि त यत्तिकै छोडिरह्यो भने। त्यो चाहिँ पाइँदैन अनलेस मैले पनि सोध्नु पर्यो। लिरिक राइटरको पहिलो अधिकार, त्यहाँबाट सङ्गीतवालाको, त्यहाँबाट गायकको हुन्छ बहिनी। त यो लिरिक राइटर के अरे हजुर,
एक लाइन सुन्छौँ, यहाँलाई अनुरोध गरेँ मैले, एक लाइन यो गीत सुन्छौँ। तपाईँको शुभचिन्तक एकदमै फोनमा कुरिराख्नु भएको छ, उहाँलाई म हजुर
कुन चाहिँ छोरि भन्दा आमा त नि, आमा भन्दा छोरी तरुनी
होइन होला,
ठिकै भन्यौ नि। यो बिचरा राम थापा मरेर माया लाग्छ आफ्नो साथी। होइन भाइ गल्ती भयो उल्टो पर्यो नि, अनि के त नि, छोरि भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन जेलके ड्राइभरले, लान्छ क्यार घुमाउन जेलके ड्राइभरले। कति गीत गाउनु भने जनता मेच संसारभरिको जनताले सुनेको छ नि।
जनताले सुनिराख्नु भएको छ जनता टेलिभिजनमा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ? अलिक ठुलो स्वरले बोलिदिनु होला कृपया। नमस्कार। फेरि आउनु होला है, आवाजै सुनिएन। 410 7006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। लोक सम्राट वरिष्ठ लोकगायक कुमार बस्नेतज्यू हुनुहुन्छ आज जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर thank you.
अहिले पनि स्वर उस्तै छ, जतिखेर गीत रेकर्ड गराउनु भएको थियो सायद धेरै वर्ष भइसक्यो होला यो गीत रेकर्ड भएको, हामी त यो संसारमा आएकै थिएन होला होइन?
थिएन बहिनी, म बहिनीले एउटा सत्य कुरा गरौँ, झुट बोल्नुहुन्न।
हजुर
एउटा कन्ट्रोभर्सी भएछ अहिले नेपालमा हाम्रा श्रोताहरूमा।
हजुर
श्रोताहरू भन्ठान्छन्, म त अहिले उमेर त यसो हेर्दा त त्यो बेलाका कुमार बस्नेत हो भने त मरिसक्नु पर्थ्यो, मरो अहिलेसम्म जिउँदो छ बा भन्छन्। कुरा चाहिँ के तपाईँलाई साथी, म पहिला भैरव बहादुर थापा मेरो गुरु, उहाँसँग डान्समा भाग लिन्थेँ। नाच्यो हेर्नुहोस्, नाच्ने पनि उही तपाईँ जस्तै दुनियाँ लिपस्टिक पाउडर लाएर भर्खर के ह्यान्डसम थिएँ, तर नि एक ठाउँ त तपाईँको एउटा केटो मेरो पछि लागेर लभ गर्न भनेर म गुवाहाटीमा थिएँ। गुवाहाटीबाट शिलाङ गएँ, त्यो पनि देख्छु। शिलाङबाट डिब्रुगढ गएँ, त्यहीँ देख्छु। त्यहाँ डिब्रुगढमा देखेपछि त्यहाँ त अब मेकअप रुम हुन्छ नि, त्यो बेला फेरि फरिया सरिया फ्याङफुङ फाकेर आफ्नो फेरि केटा लुगा लाउँदै थिएँ। यसो देखेँ त मैले पनि त्यसलाई सधैँभरि अगाडि फ्रन्ट सिटमा देख्थेँ। ए भाइ तपाईँ पो हुनुहुँदो रहेछ भनेर रोयो, उसले मलाई केटी भनी ठाने रहेछ।
हजुर हजुर
नाच्दाखेरि त्यस्तै हो जिन्दगीमा। के भने नाचियो, बजाइयो, गीत गाइयो। नेपालमा बाजा थिएन होइन, अहिलेको जमानामा किबोर्ड ड्रम सेटहरू होइन, दुनियाँ त हाल्दैन थियो नि। खालि हाम्रो सारङ्गी र मादल डम्फु मात्रै भनेपछि त्यहाँबाट म सङ्गीतसँग भन्दा बिचरा म अहिलेसम्म सम्झिन्छु, श्यामदास वैष्णवले तिमीहरू फ्लप हुन्छौ भाइ, अरू देशको सङ्गीतको अगाडि त नेपाली सङ्गीत मर्छ, तिमीहरूले नगर, छोडिदेऊ, नेपालीपनले गाऊ, नेपाली भाषामा गाऊ, नेपाली बाजाको रूपमा बजाएर गाऊ भनेपछि आज हेर्नुहोस् त गीतहरूको स्ट्यान्डर्ड कति माथि पुग्यो। त्यहाँबाट मैले हाम्रो दोहोरीवाला भाइहरूलाई, दोहोरीवाला त लोकगीतवाला परे, छोड भाइ हान, नेपालीपनले हान भने अहिले कति पपुलर छ हेर्नुहोस् त।
हजुर ओहो, एकदमै राम्रो छ। कुराकानीलाई निरन्तरता
राम्रो या नराम्रो चाहिँ थाहा छैन भने अब जस्तो जनताले गर्छ नि चढ्यो।
विकसित भएको छ चारैतिर होइन, कुराकानीलाई निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ। नमस्कार। नमस्कार।
हेलो,
हजुर, अलिक ठुलो स्वरले बोलिदिनुहोस्।
नमस्कार,
को बोल्दै हुनुहुन्छ?
केशव कुँवर।
केशवजी, योभन्दा अगाडि पनि कुरा भएको थियो है।
हजुर, एकचोटि भएको थियो, त्यसपछि
कहाँबाट हुनुहुन्छ केशवजी?
यो सङ्कमलबाट।
गौरबाट?
सङ्कमल।
ए शङ्खफुल नजिकैबाट हुनुहुन्छ है। केशवजी, आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
हजुर, कुमार बस्नेत।
उहाँसँग केही जिज्ञासा राख्न चाहनुहुन्छ?
हजुर,
ल, उहाँसँग कुराकानी गर्नुहोस्।
हजुर भाइ नमस्ते, यसो भनौँ
केशवजी
हेलो
हजुर, अलिक ठुलो स्वरले बोलिदिनुहोस्।
खै के भन्न खोज्नुभएको, अलिक कम सुनियो।
हेलो, नमस्कार कुमार दाई।
समीरजी अलिक ठुलो बनाइदिनुहोस् यताबाट। हजुर केशवजी, हजुर हजुर
हेलो, हजुर कुमार दाई, हजुर नमस्कार।
नमस्कार ब्रदर, भनौँ।
हजुर तपाईँ गीतहरू पुरानो पुराना नयाँ नयाँ रहेछन् है। अब पुरानो मान्छे हुनुहुँदैछ र बोमार गाडी यस्तो चिन्छु होइन। हजुरलाई आजदेखि धेरै धेरै धन्यवाद।
हजुर हजुर
अरू राम्रो राम्रो गीतहरू निकाल्दै जानु, हजुर सुन्दै जाउँ है।
हजुर, मैले अझ पनि बुझिनँ ब्रदर, पुरानो त पुरानो भनौँ न, अब धेरै पुरानै परेँ, अब म सरका सबै मास्तिर गएँ। म चाहिँ के भने अब अहिले नयाँ भाइहरूलाई इन्करेज गर्छु, नयाँहरूलाई बढुन् राम्रो गर भन्ने किसिमकोलाई चाहिँ अहिलेसम्म चाहिँ तपाईँको फिल्डमा चाहिँ डटेर बसिरहेको छु भन्नु पऱ्यो। आफूले जानेको कुरा चाहिँ जे छ तपाईँहरू जस्तो श्रोतालाई हामीले पस्केर या गीत रेकर्ड गरेर दिन्छौँ। अब राम्रो नराम्रो भन्ने भाइहरूको इच्छा हो, जे होस् गरिरहेको छु केही न केही।
हजुर राम्रो राम्रो गीतहरू अझ राम्रो निकाल प्रगति गर्दै जानु भने हजुरलाई धेरै धेरै धन्यवाद।
हस् ब्रदर, धन्यवाद, तपाईँको आशीर्वाद लागोस्। तर के गर्ने र, पुराना बुढाखाडा सबै मास्तिर गए, अब हामीलाई गीत कसले सिकाउने, जम्मै अहिले आए गीत आउनु थालेर चाहिँ त्यो पो आपत परेछ म जस्तोलाई चाहिँ।
केशवजी धेरै धेरै धन्यवाद।
हजुर
उहाँले आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ, फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर।
हस् भाइ नमस्कार।
नमस्कार। केशव कुँवर हुनुहुन्थ्यो, हामीलाई सामाकुशीबाट फोन गर्दै हुनुहुन्थ्यो। आजको बसाइमा हामीसँग लोक सम्राट वरिष्ठ लोक गायक हुनुहुन्छ, सदाबहार गायक हुनुहुन्छ कुमार बस्नेतज्यू। 410 7006 मा फोन गर्नुहोला यदि तपाईँ आजको हाम्रो अतिथिसँग जिज्ञासा राख्न चाहनुहुन्छ भने। भोलि पनि आइ नै हाल्छु लाइभमा।
ए बहिनी एउटा सत्य कुरा बोलौँ है, बहिनीले लोकसम्राट सम्राट भने मलाई आफूलाई लाज लाग्छ कि लोकसम्राट भनेर मैले शिरपेच लगाएको छैन होइन, जस्ता तस्तै फाङफुङ भएर आइरहेको छु।
हजुर श्रीपेश त हजुर हजुर हजुर
लोकसम्राट भनेर एउटा कुरा बताइदिउँ है, मान्छे मरेपछि ठुलो बनाउँछन् हाम्रो देशमा।
हजुर हो
म नानगोपालभन्दा 4 वर्ष अगाडि गएको हो नि त, गोविन्द बहादुर गुरुङ, ज्ञानबहादुर श्रेष्ठ, कुमार बहादुर, हामी कलकत्ता रेकर्ड गर्न गएका।
हजुर
त्यो बेला रेडियो टेलिभिजनमा भने कि रेडियो नेपालमा गार्गी गुरुङ भन्ने एउटा हुनुहुन्थ्यो, बाह्य कार्यक्रम भन्ने जुन अङ्ग्रेजीमा बोल्ने र अङ्ग्रेजीमा गीतहरू बजाउनुहुन्छ प्रशस्त।
हजुर
मेरो गीत बजाउनु I was very popular at that time भनौँ न बहिनी, मेरो गीत बजाउँथ्यो उहाँले। By the way Kumar Basnet is a king of the folk song भन्नुभयो। King of the folk song भने अब त्यो सम्राटै भने सर त हो नि भनेर दङ्ग परेर नाक पनि फुलाएन। तर युजली ठुल्ठुलो कामहरू जस्तो रोटरी क्लबहरूको त्यो ब्लु स्टारतिर ठुल्ठुलो उद्घाटन पनि गर्थेँ मैले। आफूले जानेको कुरा एउटा जनताको लागि मद्दत एउटा राम्रो भनेर चिफ गेस्ट बनेर गर्थेँ। लोकगीत गर्दा गर्दा गर्दै गइयो है बहिनी, अब अनेक थरी अब देशको वातावरण पनि हेर्नुपर्छ, मैले मात्रै गरेर त हुने होइन। आखिर म सञ्चय कोषमा 39 वर्ष जागिर खाएको, सारा नेपालभरिको कर्मचारीहरू जनतालाई थाहा छ। त त्यसले गर्दाखेरि अब उता रेडियो नेपाल पनि जागिर खाइनँ, नाचघर खाएँ, न एकाडेमी कहीँ पनि खाइनँ। त्यसले गर्दाखेरि के भने प्रेमध्वज र म चाहिँ हामी आफ्नो आफ्नो सुरमा लागेर आफ्नो उसले पनि गरेको छ बिचरा, मैले पनि गरेँ। त गर्दा गर्दा लोकगीत लोकगीत भनेर पछि हुँदा हुँदा त गाइने पनि भन्न थालेँ, ए झ्याउरे पनि भन्न थालेँ। एक ठाउँ त मैले एकाडेमी गीत गाउने बेला ए झ्याउरे भनेर एउटाले करायो कि मलाई झनक्क रिस उठ्यो। पछाडि भाइहरू थियो, एउटा गिटार समातेर give me one steel guitar and a glass of wine लिएर kiss you and hold you tight my baby भनेर के कसलाई चाहिँ रिजाउनु भन त।
हजुर।
मैले बहिनी हाम्रो दर्शकहरूमा नि सर्टेन मिस्टेक छ, के भने अब बुझ्दैनन्। जस्तो दार्जिलिङ सिक्किमतिरको दर्शक अर्कै किसिमको छन्, इन्डियातिर हाम्रो देहरादुन के भनौँ देहरादुन दिल्लीमै कति कार्यक्रम गरिसके 18-19 सालसम्म महेन्द्रसँग हिँडे, जवाहरलाल नेहरूले चिन्थ्यो मलाई। त भएको कुरो के भनेदेखि हाम्रा सिनियर कलाकारहरू छैन, अब जस्तो तारा दिदीहरू, कोइली दिदीहरू भए, अरू थुप्रा अहिले पछि पनि छन्। ए च्वाक ए भालु भनेर बाहिरबाट ताली बजाइ त्यो बिचरा गाउँदा गाउँदै फ्रस्ट्रेसन हुनु परेन। यी कुरा भन्ने कुरा त होइन नि, अब गीत सुन्नु नसुन्ने भए नसुन्नु। त्यस कारणले बहिनी म फ्रेङ्कली तिमीलाई भनेको छु, अब मैले लोकगीत सम्राट भनेर हिँडेर मलाई के चाहिँ कसले के नापेका छन् र यहाँ मैले चाहिँ लोकगीत सम्राट भनेर। जुन देशमा भानुभक्तको अस्तित्व छैन, जुन देशमा बुद्ध भगवानको अस्तित्व छैन, जुन देशमा पृथ्वीनारायण शाहको अस्तित्व छैन, म लोकगीत सम्राट त्यसका बाउलाई लात्ताले हान्नु जस्तो लाग्छ। म के गरौँ के गरौँ, म के ठुलो भएर हिँड्नु बहिनी? आधा माना चामलको भात खाइन्छ।
त्यहाँबाट त्यसलाई मैले ठुलो भनेर हिँडेर साध्य होला। त्यस कारणले लिभ it. जनता जसले जेसुकै भनुन् म आफ्नो कर्तव्य गर्छु। जनता जनता महान हुन् होइन, उनीहरूलाई त नराम्रो राम्रो भन्नु पनि भएन। त्यस कारणले मैले भन न बहिनी, बालकृष्णसम्मको अमरसिंह नाटकमा नचाउन भनेर लाग्यो, यत्रो बालकृष्ण के अरे लक्ष्मीप्रसाद देवकोटाले हिँड्ने मान्छे, म बाल कलाकारमा भएर पो अहिले कुमार बस्नेत सान दिएर बस्छु, किन म पुरानो भएर होइन, न त मासतिर गयो भए खतम थिएन, मोरो फलानु स्वर्गीय कुमार के अरे गायक फलानुको स्वर सुन्नुहोस् पनि भन्दैनन् जस्तो लाग्छ मलाई त।
म कुराकानीलाई निरन्तरता दिनेछु। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आउनु भएको छ
अब गर्ने के?
होइन, त्यो कुरा हामी धेरै गर्नेछौँ। आजको बसाइमा हामीसँग कुमार बस्नेतज्यू हुनुहुन्छ। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, अलिक ठुलो स्वरले बोलिदिनुहोस्।
धुरीमा बसेर कराउलान्, दिउँसै केटी हराउलान्, लैबरी लै लैबरी लै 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 कान्छी झ्यालका थुन, आजकलका केटा उताउला हुन्, लैबरी लै लैबरी लै लै लै। हजुर नमस्कार, म जोरपाटीबाट गोमा पोखरेल।
हजुर बहिनी नमस्कार।
बाफ्रे गोमाजी, कुरा गर्नुहोस्।
हजुर हुन्छ दाइ नमस्कार।
हजुर
हजुर नमस्कार बहिनी, भनौँ बहिनी के सोध्न मन लागेको छ?
सोध्न त के मन लाग्नु, अब हजुर जस्तो स्रष्टालाई अब अलि भुलेको जस्तो छ होइन, अनि अब अलि हराउनु भए जस्तो नि लाग्यो।
हजुर अरू त के सोध्ने बहिनी, अब बहिनीले सोध्नु भने मेरो अनुहार देखेपछि आयु बढ्छ भन्छन् बाहिरतिर है बहिनी, मन पनि खुसी हुन्छ अरे, त्यही हेरेर दङ्ग परेर बस्नुहोस्।
हजुर
अब नेपालमा बसेर मेरो त कोही पनि भएन, माथितिर गयो भने त हेर्नुहोस् मेरो विश्वेश्वर प्रसाद कोइराला छन्, टङ्क प्रसाद छन्, मलाई दोसल्ला उडाउने गणेशमान छन्, मनमोहन अधिकारी छन्। यहाँ बसेर मैले पनि सुख पाउनु जस्तो छैन, चाँडै जानुपर्छ है जस्तो लागेको छ। अब विचार गर्नु पर्ला है बहिनी।
हुँदैन चाँडै जानु, झन् अझै प्रगति अझै नयाँ नयाँ केही गर्नुपर्छ।
हस् बहिनी, thank you.
गोमाजी, धेरै धेरै धन्यवाद यहाँलाई है।
हजुर ल नमस्कार।
ल फेरि कुरा गरौँला। नमस्कार। तपाईँले मलाई हिजो छाडी अस्ति एयरपोर्टको भेटमा भन्नुभएको थियो मलाई आजसम्म कुनै पनि रोगले छोएको छैन, म एकदम हेल्दी छु, तर तपाईँले उमेर बताउन चाहनुहुन्न, कारण के हो?
छैन बहिनी, छु। हेर न बहिनी के गर्ने अब, म पनि यस्तै गीत गाएर हिँड्दा हिँड्दै बिर्सेँ के, कता कता कहिले कहाँ पुगेको छ, कहिले कहाँ मेची पुग्छ, कहिले संसारै घुमेको छु नि मैले। वासिङटन गरेँ, न्युयोर्कमा गरेँ है, अब टेक्सासमा प्रोग्राम गरेँ, क्यालिफोर्निया गरेँ, धेरै अस्ट्रेलिया पुग्छु, कहिले जापान पुग्छु। भिजिट 98मा लन्डनमा 8वटा प्रोग्राम गरेको मान्छे।
तर ट्र्याकमा कहिले नि गाउनुहुन्न।
त्यो चाहिँ एउटा कुरा बहिनीले राम्रो कुरा सोध्नुभयो, बताउनु पर्यो। कुरो के छ भने सबै पैसा कमाउन ट्र्याक बोकेर हिँड्ने, त्यो बिचरा बजाइदिने भाइहरूले चाहिँ सित्तै खान नपाएर मर भन्न त पाइँदैन नि। त्यस कारणले त्यो भाइहरूले भनेको इज्जतको लागि बजाउने बेला सबैले बजाइदिने, म चाहिँ ट्र्याक बोकेर गीत बोकेर गएर गीत गाएर त हेर्नुहोस् एक्लो ठिङ्ग ट्र्याकमा गीत, त्यसो नगा भनेर म गएर गाएँ भने पनि I do it, म त म्याक्सिमम् मिस्टेक पनि गर्छु बहिनी, तर राम्रो पनि होइन, हाम्रो कल्चरल एस्पेक्टले पनि होइन। र हामी कलाकार स्टेजमा बसेर गीत गायौँ भने समथिङ राम्रो पनि हुन्छ, मिस्टेकै भयो भने मैले गाएँ लरबर गरिछु भने पनि केही आपत छैन नि, तर कहिले हुन्छ
तपाईँको जन्मघर दोलखा? दोलखा जन्मघर,
त्यो जन्मिया त यहाँ कलोरी हो बहिनी, कुमारी अगाडितिर। तर अब सानोमा आमा पनि बिरामी, आमाले कुचो लाउँदाखेरि आँगनमा जन्मिया अरे, त्यहाँबाट गाउँभरिका मान्छेले अलिक दुध खुवाएर राखे, कति के गरेर बचाए। त त्यसपछि म चाहिँ यहाँ दुब्लाएर यो मर्छ चाँडै भनेर दोलखा पठाएर आमाले गाई र भैँसीको दुध खुवाएर बनाए।
तर आफ्नो जन्मघर दोलखा बताउनुहुन्छ नि? अहिलेसम्म स्वस्थ हुनुहुन्छ है?
हो
तपाईँ एकदमै मौलिकपनको आधारमा बोल्नुहुन्छ, त्यो कारणले गर्दाखेरि मैले सोधेँ। सिधा भाषामा भन्नुपर्दा एकदम ठाडो बोलिदिनुहुन्छ।
होइन, सिम्पल बहिनी। म बहिनीलाई एउटा कुरा भन्छु, हेर्नुहोस् हेर्नुहोस्, रिसर्च भने ठुलो कुरा हो। म एनएचके टेलिभिजन जापानसँग काम गरेको 15-16 सालदेखि, जापान भिजिट 98 पछि काम गरेपछि who is who नि एसियामा जापानले राखेको, इन्डियाबाट मलाई 1980मा राखेको, अमेरिकाले 2001मा राखेको मान्छे पर्छु। Who is जुन एसियाको जुन छानिने मध्ये नेपाली कलाकार भन्नु मै गाइनेलाई भनेपछि समथिङ के म ठुलो भनेर हिँडेर के काम छ र?
उमेर नभन्ने, उमेर नभन्ने।
सुन्नुहोस् न, होइन म पछि एक मिनट पछि
फोन लाइनमा कोही मित्र आउनु भएको छ, उहाँको पनि पैसा खर्च हुन्छ, लिइहालौँ न है।
आमा मरेर गइन्, मैले सोध्न बिर्सेँ, बाबा मेरो बाउ के लाग्यो त, बिर्स्यो भने बिर्स्यो, गयो भने गयो, जति छ कि राम्री देख्यो भने 20-22 वर्ष, होइन भने जुन बेला हुन्छ त्यही बेला गरौँ, के उमेर सोधेर बस्ने।
म इन्टरभ्यू अघि अस्ति भन्नुभएको थियो नि म इन्टरभ्यू दिन आउँदैछु, रोयल्टी दिने हो भनेर, यो कुरामा चर्चा गर्छु। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ? अलिक ठुलो स्वरले बोल्नु होला है।
के सोध्नुहुन्छ तपाईँ मलाई भन्नु होला है।
विपना खनाल।
हजुर, को बोल्नुभयो?
म विपना खनाल, पुतली सडक।
विपनाजी, तपाईँ क्वेसन गर्नुहोस्, प्रश्न राख्नुहोस् न।
भाइ नमस्ते नमस्ते भन्नु न।
भाइ होइन बहिनी।
ए बहिनी नमस्कार, झन् झन् बहिनीले त डबल नमस्ते।
विपनाजी, तपाईँ सरसर्ती आज प्रश्न राख्नुहोस् ल।
हजुर।
डराउनु भयो कि क्या विपनाजी? डराउनु तपाईँ?
तपाईँले भोलि बिहानसम्म चलाउने हो प्रोग्राम?
म पर्सिसम्मै सधैँ चलाउने हो, दिनदिनै हो।
म भन्नुहोस् न, 74 साल भयो, 8 वर्ष घटाउँदाखेरि कति बढ्यो? 74मा 8 घट्यो, 66 वर्ष यो फिल्डमा छु। BBC, CNN, Voice of America, त्यही दिल्लीको दूरदर्शन हुँदा मैले सोधेँ यो टेलिभिजनको रेन्ज कति छ भन्दा 5 किलोमिटर भन्थ्यो। आज संसार खाएको छ भने म पनि त बुढो छु भने एक्सपिरियन्स त होला नि अलिअलि। त्यस कारण कति सोधेर
धेरै एक्सपिरियन्स होला नि, विश्व घुमिसक्नु भएको रहेछ, विश्वभरि नै कार्यक्रम गरेर आइसक्नु भएको रहेछ।
त्यो चाहिँ मैले कहिलेकाहीँ खड्ग गर्बुजाले मान्नुपर्छ। अस्ति अस्ट्रेलिया के अरे न्युयोर्कमा हाम्रो उसमा वासिङटनमा हाम्रो पाछापुच्छाहरू त्यहाँ नेपाली कार्यक्रमहरूको लागि सोधेपछि खड्ग गर्बुजाले एउटा कुरा भन्यो के, कुमार दाइ you are a very lucky artist भन्यो भने किन भाइ भनेर त एउटा लोकगीत गाए मान्छे हामी गाइनु तल गाउँमै कुहिएर बसेका छौँ, नेपालमै कुहिएका छौँ, तपाईँ आज लोकगीत गाएर यत्रो संसार घुमिनुहुन्छ, त्यो तपाईँ भाग्यमानी होइन भने मैले नि हो भाइ त्यो त हो भन्नु पऱ्यो क्या।
आज यहाँ हजुर, आज यहाँ आउनु भएको छ, हेर शोभाले कति गफ गरिरहेको होला, एउटा दुइटा त गीत सुन्न पाए नै हुन्थ्यो।
राम्रो सत्य बोले हो नि त। हजुर हजुर।
पप गीत
गीत मैले घरमा मेरी श्रीमतीले मोरे काटे सुन्दिनन्, मनै पराउँदिनन्, उताको गीत मात्रै सुन्छिन्।
हामी सुन्छौँ नि, दर्शकहरूले सुन्नुहुन्छ नि।
अब बाबा मैले श्रीमतीले सुनाउनु छैन, दर्शकलाई जति पनि गीत गाएँ सुनिसकेका छन्।
यहाँलाई चाहिँ एउटा गीत पप गीतको दाँजोमा राखिएको पनि थियो। म यसको चर्चा एकछिनपछि गर्छु, बोल्न दिन्न है।
हस् हस्
यो गीत एक लाइन हजुरले गाइदिनुहोस्, म ब्रेकमा जान्छु, ब्रेकपछि फेरि म बोल्न लगाउँछु। गाइदिनु पर्यो पप गीत भनेर जुन गीतलाई परिचय दिएको थियो, यो गीतको बारेमा एकछिनपछि म चर्चा गर्छु, तर यहाँको आवाजमा थोरै सुन्छौँ।
गाइदिनु पर्यो।
हजुर,
दिउला यो जोबन तिमीलाई दिउला, मायाले माया साटी लिउला, धरतीकी रानी तिम्रो जवानी, यो जोबन तिमीलाई दिउला, यो जोबन तिमीलाई दिउला, यो जोबन तिमीलाई दिउला।
म यसको चर्चा एकैछिनमा गर्नेछु। अहिलेलाई हामी विश्रामतर्फ लाग्दैछौँ, विश्रामपछि पुनः आउनेछौँ। फेरि पनि स्वागत छ केही छिनको विश्रामसँगै जनता टेलिभिजन हेरिराख्नु भएको छ। प्रत्यक्ष प्रसारणमा हामी छौँ। आजको बसाइमा वरिष्ठ लोकगायक कुमार बस्नेतजी हुनुहुन्छ। साथीहरू डराएर भागिरहनु भएको छ, नडराउनु होला है। यदि केही जिज्ञासा छ भने आज फोन गर्नुहोला। गफगाफ रमाइलोको लागि त हामी भोलि नै छौँ, पर्सि नै छौँ। 410 7006 हाम्रो टेलिफोन नम्बर रहेको छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर दर्शकहरू नमस्कार। मैले अब के भने तिमी हाँस्यौ, म हाँसेँ छैन, मलाई आमा फ्री, अब कुरै छैन।
के सोच्दै हुनुहुन्छ यता फर्केर है? एउटा यहाँको गीत थियो भीमेश्वरको मेलामा भेट भएको बेलामा, एकदमै मनपर्छ यो गीत मलाई यहाँको। धनेश्वरको मेलामा नबनेर भीमेश्वरको मेलामा किन भन्नुभयो? आफू गाउँ हो सोध्न खोजेको
मेरो गाउँपट्टि जानु परेन, म दोलखा कुखुरा काटी भोदिउला काली चोकेमाई, कुखुरा काटी भोदिउला, छोरी दिने सासूलाई मोहर राखी ढोदिउला काली चोकेमाई। गाएको मैले हो नि त, कस्तो सस्तो हेर्नुहोस्, मोहरले तरुनी फकाउनु पाउने त्यो पनि त थियो नि त।
हो है। यहाँको पालामा त मोहर पनि त ठुलो थियो नि, अहिले पो हरायो त।
थियो एक पैसाको 4 दामसम्म भन्ने थियो।
अनि मोहरले त कति दिन खान पुग्थ्यो?
त्यो भने भने चाहिँ जे होस् बहिनी, गाउँको मानिसहरूले सिकाएका गीतहरू हुन्। म आफूले घरमा कम लेख्छु, सकेसम्म गाउँकै शब्दहरू टिप्छु। त्यसै कारणले सबैले मलाई माया गर्ने कारण त्यही पनि हो के। कतिले घरमा बस्यो अब छैन नि बहिनी, म त सञ्चय कोषमा कर्मचारी भयो, अलिक दुई चार पैसा भएको हुनाले यसो दौडिन्थेँ, कहिले कता पुग्थेँ, कहिले कता, फेरि सिकार खेल्थेँ धेरै जस्तो।
अब गाउँको मान्छे म एक्लै खाने, अरूले चाहिँ हेरिरहु त भन्ने बानी छैन नि बहिनी। जे छ मार्यो, केही गरेर ल्यायो, पकायो, सँगै भात खायो, त्यही बेलुका मादल बजायो, त्यही गरेर गरेर तिम्रो बाबुलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भनिदिनु भने यी गल्छीमा सिका।
गल्छीमा बसेर गाउनुभयो।
त्यहाँ एउटाले बन्दुक बनाएर बसेर राति हुँदो हामीले देख्यो त अब त्यो पुलिसले समात्न आयो, बन्दुक बनाउनु इलिगल भन्ने टानेछ। पछि बोलाएर फकाएर एउटा कुखुरा काटेर नबस, हामी समात्ने पुलिस होइनौँ दाइ बनाऊ भनेपछि गीत सिकेर आइयो होइन। यस्तो यस्तो हुन्छ कि बहिनी घटनाहरू।
र यहाँले 2 दिन अगाडिको कुरो, हामी सँगै थियौँ नवलपरासीमा बर्दघाटमा, भन्नुभएको थियो मेरो सर्कलका साथीहरू एकदमै कम जीवित हुनुहुन्छ, सबैजना गइसक्नु भएको छ, अहिले पनि म गीत गाइरहेको छु, अहिले पनि म स्टेजमा हिँडिरहेको छु, ट्र्याक लिएर हिँड्दिनँ तर म लाइभ वाद्यवादनमा गाउँछु, कहिलेकाहीँ बिर्सन्छु, त्यहाँ माफी हुन्छ, ट्र्याकमा माफी हुँदैन होइन।
हजुर हो
यहाँको सर्कलमा राम थापा हुनुहुन्थ्यो।
होइन, राम थापा त मेरो पनि भन्नु भने जस्तो म भैरवबहादुर दाईको चेलो भएँ। भैरवबहादुर थापा मगर हुन् बिचरा है, अहिले पनि जीवित हुनुहुन्छ। सायद त्योमा हामी 15-20 जना मध्येमा सायद उहाँ जीवित हुनुहुन्छ, म जीवित। अर्को चक्रपाणी चालिसेको नाति एउटा अच्युत भन्ने कहिले काहीँ चाबेलतिर भेट्छु बहिनी। मैले रेडियो नेपालमा धर्मराज थापाले लोकगीत कार्यक्रम गर्दाखेरि म सँगसँगै काम गरेको मान्छे एउटा लालबहादुर खाती बिचरा जानुभयो होइन, पाण्डव सुनार पनि अझ पछिको।
हजुर,
त्यहाँबाट नेपालगञ्जतिरको एउटा के हुनुहुन्थ्यो, सायद महेन्द्रले के पढाउन पठाएको छ त भने के एउटा गीत छ, बिर्सेँ मैले, उहाँको नाम लिनै पर्थ्यो, सरी है, सम अदर टाइम। त्यो बेलादेखि को थियो र बहिनी नेपालमा? कोही छिँदै थिएन। मैले मेरो पालामा पहिला यो हास्य कलाकारमा सोद्धा गुप्तसेन केशव भन्थे, कचिला छोइला न हाँसको चाल न कुखुरा चाल भनेर गर्थे है बिचरा। त्यो बेला जनसेवा त्यही एउटा हल थिएन। पछि उसमा जनार्दनसम्मले केटाको स्वरमा, मैले केटीको स्वरमा उसँग गायौँ पनि। हिमा के सीताले सारा भिजाइन के के भन्ने एउटा गीत थियो कि
दक्षिण लङ्का भारत।
हो, त्यही गीतहरू पनि गायौँ है। पहिला केटीको भोइसबाट गाइन्थ्यो, अब बुढो भइयो, बुढेसकालमा अर्कै भोइस निक्लियो होइन। त्यसरी गऱ्यौँ बहिनी हामीले। र बालकृष्ण शर्माले असाध्यै माया गर्थे पुरानो कलाकारहरूले, स्याबास भन्थे बहिनी। एउटा कुरा मलाई के लाग्छ भने उनको हाबी मलाई पनि सरेको छ कि मैले शास्त्रीय सङ्गीत सिक्नलाई यो नयाँ राज यज्ञराजदेखि सबैको ढोकामा गएँ, एबिसिडी नपढिकन एसएलसी त दिइँदैन होला नि, अलिकति शास्त्रीय सङ्गीत सिकाइदेऊ न भनेर गएको, बाबा त जे छस् त्यसैमा जा, नआइज, हाम्रो लाइनमै नआइज भनेर उहाँले छोड्नुभयो।
हजुर,
त्यस कारण मैले अलिअलि सङ्गीत पनि सिक्न पाइनँ बहिनी। म त खालि गाउँघरमा पस्यो, त्यो गाउँको नयाँ नयाँ भाकाहरू, नयाँ किसिमका शब्दहरू, नयाँहरू थिङ्किङ भएको गीतहरू गाएँ। त्यसैमध्ये दुई किसिम तिन किसिमको गीत छ बहिनी। अब अघि कता कता मलाई बाहिर पनि भन्छन् यो मोरो बुढो सेक्सी गायक भन्छन्, त्यो अन्नेसरी भने उनीहरूले नबुझेर त्यस्ता गीत चाहिँ फास्ट पपुलर भएर गयो। छोरी भन्दा भन्यो उनकै छोरी तरुनी फास्ट भयो। जुमला बाजे पर्यो भन्छन् सेता काला राता बोका भोटे कपाल भरे गलबन्दीमा राता दागा, किन पपुलर हुँदैन है? झलकमानको गीत मैले अहिलेसम्म गाएको छु, बजारमा निक्लेकै छैन है। अब कोइली बास्यो को हो को हो क्याट किरकिटी काट्यामै टिप्दैछु म पातै बौजु लर्की लरक घन्काउ मादल चल्दैन हेर्नुहोस्। अब अर्को डोटी राम्रो डडेलधुरा हिमाल हिउँचुलिमको डाँफे फुल कमल हिमाल फुल कस्तुरी फुल कमल सुन्दैन। सुर्खेतमा सालिना बुलबुल पुरो उताबाट भनेर आएको होइन। अब म के बागलुङ बजार काली गङ्गा निर्माया ठुली तिमीलाई मालुम छैन र चल्दैन। तिमी आज एकदम तामाङ हाम्रो दाईहरूको ड्रेसमा छौ, तिम्रो गीत गाइदिउँ है।
ओ मैले त्यही भन्न आँटेको थिएँ।
गीत चल्ने चल्ने गीत चाहिँ कस्तो नि, भात जति खाए नि भोक लाग्छ तरुनी देख्दा लोभ लाग्छ, भात जति खाए नि भोक लाग्छ तरुनी देख्दा लोभ लाग्छ, लोभी छ आँखा पापी छ मन श्रीमती माइत गइरछिन्, हे साइली हे माइली लोभी छ आँखा पापी छ मन।
हजुर,
श्रीमती माइत गइरहेछन् भनेर फकायो नि त ढिङ्कुना सब भनेर।
आज म तामाङनी ड्रेसमा आएको छु।
यस्तै हो बहिनी, म के गर्नु?
यहाँले सेर्पिनीहरूको लागि पनि गीत गाउनु भएको छ नि है?
तारादिदीले मैले गएको छु, धेरै गएको छु बहिनी।
त्यो सेर्पिनी गीत याद छ यहाँलाई?
छ नि बहिनी। उम्बो त हिमाल रोल रोलिङ जाँदा सुन्तली बहिनी बासै सुरी दो बन, यो जुनी पछि के हुन्छ कोनी सुन्तली बहिनी बाँकी तिमीलाई जो बन भनेर गायो नि, किन गाएन?
धेरै गीतहरू गाउनु भएको छ भन्नुभयो, सेक्सी गायक भनेर पनि मलाई चिन्छ भन्नुभयो।
यो माथि त्यत्रो शेर्पाहरू त्यो गयौँ, गीत गायौँ। अब अलिकति त्यो बेला त्यस्तै थियो कि अब बहिनी यतातिर नेपाली भाषामा मात्रै गीत गाउने भने तराई पनि जम्मै थाहा छ नि हाम्रो तराईतिर, यो वीरगन्जतिर, यो तौलिया भैरवतिर नेपाली पहाडी लोक ककडी मकडी खाइछे लकडी हगैछे भन्ने गीतहरू पनि थियो।
अहिलेको नयाँ पिँढी,
अब त भन्नु भएन।
एकैछिन म कुराकानी गर्नेछु निरन्तर रूपमा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आउनु भएको छ, माफ गर्नुहोला, धेरै बेरदेखि होल्डमा हुनुहुन्थ्यो उहाँ। नमस्कार
माछा पुछ्रे भन्नु मात्रै धौलागिरी अल्को, आज भेट हुन रहेछ हिजै थियो झल्को, आज भेट हुन रहेछ हिजै थियो झल्को।
हो हजुर, thank you.
नमस्ते हजुर।
नमस्ते ब्रदर, thank you है, सम्झना गर्नुभयो, माया गरिदिनु भयो, त्यतिको लागि म त अरू के सोध्नु छ भनौँ हजुर।
विशेष त कुमार दाई, म काँसको जिल्ला धादिङ ज्यामरुङ गाविस हो, अहिले साबिकको, अहिले चाहिँ नीलकण्ठ नगरपालिका 10, अहिले स्वयम्भू बस्ने केशवराज धमला बोल्दैछु।
हजुर।
आज हजुरलाई टेलिभिजनमा देख्न पाउँदाखेरि लोकगीतको जरादेखि नै उम्लेर आएको एउटा भावहरू प्रस्तुत भइरहेको छ हामीलाई पनि। हजुरले अहिले भर्खरै कुरा गर्नुभयो मलाई सम्राटको पगरी नगुथाउन भनेर, यो ठुलो कुरा। आज एउटा गीत गीतै गाउन नजानेको मान्छेले कन्याकुची गीत गाएको छ, ऊ मान्छे चर्चितमा आएको छ, वरिष्ठ भनेको छ, बहुमुखी प्रतिभाको खानी भनेको छ।
हो हजुर,
यो सुन्दाखेरि हामी नतमस्तक भएका छौँ। हजुरहरू जस्तो चाहिँ ठुलो छाती भएको मान्छेको आवश्यकता छ यो धरतीमा यतिखेर यो लोकगीत र दोहोरीको क्षेत्रमा। मैले अनुरोध के गर्न चाहेँ हजुरलाई भने, हजुरको गीतहरू जति गीत गाएका छन् त्यो गीत सबै गीतहरू उत्तिकै छन्, त्यो समय सापेक्ष छन्, परिवेशलाई सुहाउँदछ, माटोलाई सुहाउँदछ, जात जाति भाषाभाषी सबैलाई समेटेको छ। अहिले निस्केका गीतहरू कुनै गीतहरू त्यो छैन कि दुईजना चारजना सँगै बसेर हेर्न लागेको छैन। हजुरहरू जस्तो सम्राटले एउटा यस्तो सेन्सर बोर्ड गठन गर्न पर्यो, यसमा हजुरहरूको ठुलो योगदान छ, हजुरहरूको अतुलनीय जुन योगदान छ त्यो मर्न दिनु भएन, निभ्न दिनु भएन र आगामी दिनहरूमा निस्किने लोकगीत र दोहोरीका चिजहरू पनि सदा सदाका लागि चाहिँ हेर्न र सुन्न योग्य होस् भन्ने कुराहरूको चाहिँ यसको लागि पहल गरिदिनु पर्यो भन्ने मेरो अनुरोध मात्रै दाजु।
हजुरले भने साह्रै हजुर म गौरव गर्छु तपाईँले भने कुरापट्टि। हस् सर, म आँखाबाट आँसु पनि आयो हजुर। म पहिला बच्चादेखि त्यत्र त्यत्र लक्ष्मीप्रसाद देवकोटा, भीमनिधि तिवारी, बालकृष्णसम्म त्यो बेला भन्थे हजुर, हाम्रो शास्त्रीय सङ्गीत जमरा हाम्रो हिमाल र झरनाबाट झरेका भन्थे। म धर्मराज थापाले बिचरा माया गरेर हुर्काएको पनि भन्नुपर्छ मैले।
हजुर हजुर।
अब भैरवबहादुर थापा गाउँको भैँसी चराउने, गाई चराउने, अब रुख घाँस काट्नेदेखिको गरियो। दुःख लाग्दो कुरो के भयो भने अहिलेको अवस्थामा आएर यस्तोमा फस्यो, एउटै गीत गाउनु भने 60,000 खर्च गर, भिजुअल बन्न 3 लाख 4 लाख गर, कार्यकर्ता भयो भने ठुलो ठुलो ओहदा र पोस्टमा पुगिन्छ हजुर। हामी गाइनेलाई वास्तै गर्दैनन्। म त कता कता एउटा कुरा चाहिँ मैले हजुरलाई प्रश्न भनौँ, यो नेपालमा मेरो कामै छैन जस्तो लाग्न थाल्यो अब त। त्यस कारणले अब यो अवस्थामा हामी छौँ।
होइन, हजुरहरूले यस्तो कुरा गर्नु हुँदाखेरि यो लोकगीत र दोहोरीको क्षेत्रै अपाङ्ग हुन्छ यो हजुरहरूले।
र अस्ति पनि मैले दोहोरी गीत मैले गरे हो हजुर, दोहोरी गीत भाइहरू त्यत्रा निक्लिएका छन्, तिनीहरू पनि त भोलि जहान छोरछोरी होलान्, खानु पर्ला। एउटा बाहिर काम गऱ्यो भने 1000 रुपियाँ त सिधै ज्यामीले ठ्याक उसले पैसा लिन्छ। मैले गाउँमा गएर दुनियाँ मेहनत गरेर लिएर गएको 700 पाउँछु, 6 महिना एउटा गीत गाइँदैन भने अवस्था चाहिँ यो अलिकति हेर्नुपर्ने, अब निकायले हेर्दैनन् हजुर, दुःख लाग्यो।
हजुर हजुर
तर तपाईँको जुन भन्नुभयो त्यसको तपाईँको चाहिँ म तपाईँलाई हार्दिक मनैदेखि आदर गर्छु।
हजुर।
तपाईँ जस्तो मान्छे, तपाईँ जस्तै नेपाली भइदियो भने हाम्रो पनि आउनु, म त अब केही भएन, आउँदा जेनेरेसनहरू तपाईँका छोराछोरी हाम्रा नाति नातिना अलिकति यो लाइनमा लागेर भात त खान पाउँथे कि भन्ने आशा गरेको छु हजुर। त्यति हो, धन्यवाद।
हस्, एकदम मैले पनि आज हजुरलाई देख्न पाएँ, मेरो पनि आयु बढ्यो, आज मेरो दिनै राम्रो भयो, एकदम आभारी भएँ दाजु।
केशवजी।
मैले त्यो भन्ने गरेको छु हजुर, हेरे
हजुर
केशवजी,
पैसा लाग्दैन, बोलेको पैसा लाग्दैन, नमस्ते गरे पैसा लाग्दैन, अब त्यो त फ्री छँदैछ नि है।
हजुर हजुर,
मैले अचेल भटिकन सबै त गइसक्यो माथि, म एकजना छु, मलाई हेरेपछि त हजुरको आयु बढोस् हजुर, शुभकामना छ मेरो, उन्नति प्रगति होस्, यही नै मेरो कामना छ हजुर।
धेरै धेरै धन्यवाद हजुर।
केशवजी, तपाईँले आज हाम्रो यति वरिष्ठ मान्छेलाई रुवाइदिनु भएको।
हजुर हजुर।
सामान्य
बिचरा रुँदै
भन्नु
कुराहरू देखेको कुराहरू भन्नुपर्दाखेरि र जुन कुराहरूले छुन्छ लोकगीत र दोहोरी गीतमा जुन कुरोहरू छ अहिले, त्यो कुराहरू उहाँहरू जस्तो सम्राटले बुझ्दाखेरि त्यो कुराहरूले पक्कै छुन्छ।
हुनुहुन्छ उहाँ। हजुर,
किनभने उहाँहरू हिजो जुन धरातलबाट आएर आज जिउँदो इतिहास हुनुहुन्छ लोकगीत र दोहोरी गीतको, तर आज जो नामै नसुनेका आफ्नै गीत ट्यागमा गाउन नसक्ने मान्छेहरू आफूलाई गायक भन्दै हिँड्दाखेरि हामीले कुमार बस्नेत दाजुहरू जस्तो मान्छेलाई के भनेर भन्ने त? त्यो कारणले पनि हो एउटा अलिकति मान्छे भावनामा डुब्छ।
हो सर।
मैले आज कुमार दाईको अगाडि यति कुराहरू गर्न पाउँदा मलाई पनि, म पनि आफू पनि जुन एक हिसाबले म खुसी छु, तर अर्को हिसाबले यो किसिमले दुखी छु। आज कुमार दाई जस्तो मान्छेले मलाई सम्राटको उपाधि नभिर भन्नु हुँदाखेरि आज कुन चाहिँ एकजना मान्छे छ उसलाई तारिफ गर्दाखेरि भो मलाई तारिफ नगर भन्ने मान्छे यति घमण्डी भइसकेका छन्। तसर्थ यो क्षेत्रमा हजुरहरू जस्तो मान्छेको धेरै ठुलो आवश्यकता छ र हजुरहरूले गर्नुपर्ने कामको लागि त्यसमा हामीले पनि गर्न सक्ने सरसहयोग के रहेछ भने हामी पनि दिलोजानले लाग्नेछौँ। र हजुरहरूले जुन किसिमको एउटा स्वभाव देखाउनु भएको छ, आजसम्म जिउँदो इतिहासको साक्षीको रूपमा रहनु भएको छ, सदा सदा हजुरले यसरी देख्न पाउँदा खुसी लाग्छ। र म यो आग्रह गर्न चाहेँ, सक्नुहुन्छ भने हजुरले काहीँ कुनै ठाउँमा गएर आफूले हिजोदेखि अहिलेसम्मको बिच र आजदेखि भोलि आउने आगामी दिनहरूमा आउने कुराहरूको लागि भइरहेको गतिविधिलाई हेरेर मूल्याङ्कन गरेर एउटा चाहिँ लोकगीत र दोहोरी गीतको क्षेत्रलाई विस्तृत रूपमा चाहिँ एउटा सानो कुलेसोबाट लिएर जाउँ तर स्वच्छ बनाएर लिएर जाउँ भन्ने किसिमको पहल गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। कुमार दाईहरू जस्ता मान्छेको सदा सदा जय कल्याण हुनेछ।
हस् हजुर, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
मेरो त मुटु छोयो हजुर। म पनि त्यस्तै हुँ, म सेतोलाई सेतो भन्छु, रातोलाई रातो, कालोलाई कालो भन्ने मान्छे हुँ। यो त ढाकछोप गर्ने, ऊ चाहिँ यो ठुलो बनाउने म आफू गर्दै गर्दिनँ। अहिलेको जमाना चाकरी नगरिकन केही नहुने भयो हुनाले यसै छैन उसै छैन, अब गर्ने के? त्यसो भने मरे तुल्य भइया छ बहिनी। अब मरेछन् भन्दै उही स्वर्गीय कुमार बस्नेतको गीत सुन्नुहोस् भनेर त्यो छोरी यी भन्दा तरुनी कराइहाल सिद्धियो।
तपाईँ एकछिनमा रुन पनि सक्नुहुन्छ, फेरि हँसाउन पनि सक्नुहुन्छ है।
होइन बहिनी, त्यो मात्रै भएपछि के गर्ने?
यो उमेरमा आज जनता टेलिभिजनको कार्यक्रम लोकमालामा हाम्रो केशवजीले हाम्रो वरिष्ठ लोकगायक कुमार बस्नेतज्यूलाई रुवाइदिनु भयो। उहाँ यतिखेर पनि रुँदै हुनुहुन्छ, मन छोयो, किनकि पीडा सबैमा हुन्छ, दुःख सबैमा हुन्छ। धेरै मेहनत गर्नुभएको छ, त्यो सम्झिँदा पनि जति हाँस्नुहुन्छ, जति मजाक गर्नुहुन्छ, त्यो पीडा तपाईँको भित्र लुकिरहेको छ।
बहिनी? एउटा एक्जाम्पल म दिन्छु। म बाह्रबिचमा एउटा माथि मानेश्वर भन्ने ठाउँमा गएको थिएँ। मेरो हातमा एउटा बन्दुक छ, केही छैन। माथि गएको असिना पानीले चुट्यो, केही छैन, लुगा पनि खत्तम भयो। अब वनमा रुखको फेदमा बसेर म गर्ने के खाने के? त्यहाँबाट कहाँबाट कहाँबाट बेलुका एउटा कालिज मारेर छ, हातमा एउटा कालिज झुन्डिएको छु, त्यति हो। गएको चाहिँ एउटा भर्खर गोठ ल्याएको रहेछ के बहिनी, गोठ ल्याएको रहेछ बिचरा, उसको पनि उनियो छैन के पनि भर्खर बर त्यो गाई भैँसीहरू यतातिर बिचरा राखेको छ।
हजुर
त्यो घोचोको छेउमा एउटा सानो आगो बाल्यो, ती दुईजना मिल्यौँ, यति नुन खोर्सानी झिकेर त्यो मासु खाएर बसेछौँ। राति त पानी आइहाल्यो बहिनी, यति यति घुँडा घुँडासम्म पानी छ, खामो यसरी समातेर टुक्सुक्कै बसेर त भोलिपल्ट बिहान कहिले होला भनेर बेलुका 9 बजीदेखि बिहानसम्म त्यो पानीमा उता गाईले लात्ताले खान्छ, उताबाट उसले फुङ गर्छ, त्यो हुलमा बसेर बाँच्यो। त्यो पखै भने घर आबु खैरनी मैले गीत गाएको थियो। आबु खैरनीमा एउटासँग गीत सिक्दै थिएँ रातभरि। अब ऊ तिलपुल खाएर सुतेको छ, मैले चाहिँ गीत सिकाइदेऊ नि दाइ भन्छु, एकछिनपछि भाका बिर्सिहाल्छु, फेरि सिकाइदेऊ भन्थ्यो। गएर स्लिपिङ ब्यागमा यसो बसेको थिएँ। राति त 3 बजे त छातीमा गरम भयो। त्यहाँदेखि यसो हात टर्च लाएर के रहेछ भने यसो उठेँ, उसले त मिस्टर त्यो पिपलको बोटको फेदमा सर्प यहाँबाट गइरह गरेर कति ठाउँमा भिरमा पऱ्यो। अब गीत सजिलो भएको त तुरन्त टिपेला होइन बहिनी, त्यो लय टिपेन र बिगारिदियो भने गाउँको मान्छेले के भन्छ भने गधाहरू आएर हाम्रो गीत लगेर बिगारेर नाम पनि कमाउन खोज्ने, हाम्रो गीत बिगारिदियो भनिदिन्छ।
हजुर हजुर,
उल्टो गीत गाएर पनि चार्ज पनि पाइन्छ। त्यस कारण यी के कुराहरू चाहिँ के भने राम्रोसँग थरोली त्यो मान्छेसँग सिक्नु पऱ्यो नि त, नसिकेकोमा जथाभावी गाइदिएर त भएन। त्यस कारण भगवान्ले आशीर्वाद दियो, मैले गर्ने चाहिँ गरे हुँ बहिनी। अब अरू भाइहरूले गरे भने त पछि त यस्तो अवस्था भयो कि अहिले 90% विदेशी गीत बज्छ होइन। अब मैले के गर्ने? त्यो भाइहरूले गाउन मन लाग्छ गाए, मैले त अहिले पछि आएर त कस्तो भने जेसुकै गर जहाँसुकै गाउँ नेपालीमा गीत गाउँ भन्नुपर्ने अवस्था नि हो। अब मैले के गर्ने?
त्यो अवस्था आइसकेको छ। अघि भन्नुभयो हाम्रो केशवजीले एउटा दुईटा गीत गाउनुहुन्छ, आफूलाई बहुप्रतिभाको धनी भन्नुहुन्छ।
बोल्नसम्म त उनी हामीले नमस्ते गर्नुपर्ने जस्तो छ, अब के गर्ने अब?
मैले अघि स्वर यहाँलाई लोकसम्राट भनेर सम्बोधन गरेँ, यहाँले नै मैले श्रीपेज लाएको छु र भन्नुभयो। मिस नेपाल जस्तोले मिस नेपालहरूले श्रीपेज लाउनुहुन्छ, मिस बन्नेहरूले श्रीपेज लाउनुहुन्छ, होइन?
Let them do it बहिनी, सबै एकनास हुँदैन नि।
होइन होइन, मैले भन्न खोजेँ कि श्रीपेज लाउनु जरुरत छैन, यहाँको मूल्याङ्कन गर्ने धेरै जनता हुनुहुन्छ, जनताले दिनुभएको श्रीपेज हो नि त।
जनताले दिने नै हामीलाई माया हो बहिनी।
हजुर,
एक दिन लाएर लाखौँ मार्दै 10 रुपियाँ 20 रुपियाँ भनौँ न बहिनी दिन्छन्, आउन जान खर्च दिन्छन्, कहिले कहाँ गर्छन् होइन, गरिरहेका छन्। हामीले बोल्नु पनि मिल्दैन, किन उहाँहरू पनि एउटा कुमार दाई आयो राम्रो गरिदियोस् भन्ने भावना उहाँहरूको हुन्छ। मैले पनि सके दुई चारवटा गीत गाएर, तर के भने गीत गाएर दोसल्ला नओढ भन्ने पनि छन्। मैले मात्रै दोसल्ला ओढेर अरूले के ओढ्ने त, त्यो पनि छ। त्यस कारण अलिक कम गीत गाएर छैन छैन ल भन ल भन ल भन,
तपाईँको आँखा अहिले पनि रसाइरहेछ। माफ गर्नुहोला, मलाई पनि खोकी लागिरहेछ नि त, एसी चलिरहेछ हाम्रो घरमा, अनि त्यो भएर नि। भीमेश्वरको मेलामा एक लाइन नगाइदिने,
त्यो नगरौँ भने त्यो पुरानो गीत हो, मलाई थाहा छ। कति सुन्छौ तिमीले?
म जहिले पनि रेडियोमा बजाउने गीत हो नि त यो।
हो त्यो रेडियो बाई the way पऱ्यो भीमेश्वरको मेला हामीले सुभाष दाईको सङ्गीतमा के घर के डेरामै केमा गएको थियौँ, कलकत्ता रेकर्ड गरे हो है।
त्यसो भए आजको कार्यक्रमको लागि अन्तिम आफूलाई मनपर्ने एउटा गीत गाइदिनु नि त।
मैले हो आफ्नै गीत गाउँ कि अरूको?
आफ्नै गाउनु न, आफूले गाउनुभएको, अरूको किन गाउने नि?
बुढाले लगेछन् भनेमादेखि सुनको जन्तर किन्देलान्, सुनको बाला हाल्देलान्, डेरामा लगेर पाल्देलान्, के करेला बरेला भन्दा त छानामा फलेको लौका छ, अल्लारे केटा भन्दा त बुढोलाई रोज्ने मौका छ।
कति रमाइलो हुनुहुन्छ तपाईँ है, सधैँ यसरी रमाइलो भएर बस्नुहोला, सधैँ खुसी हुनुहोला।
ओहो
चिन्ता छ, मनभित्र गढेको छ, आँखा रसाइरहेको छ, केशवजीले रुवाइदिनु भएको छ।
छैन बहिनी, हामी ज्यादै भुक्त भइसक्यौँ के बहिनी, आफूले आफूलाई पनि भन्दा के गर्ने छ र? मैले अघि नै भने बहिनी, जुन देशमा हामीले के आफ्नो आइडेन्टिटी लुज गरिसक्यौँ, बाहिर घुमिरहेको छु, नेपाली भएर हिँड्न नसक्ने भइसक्यौँ, के भन्ने अब, कसले कसलाई के भन्ने? है मैले गरे होइन, म त गाइने गाएँ के
अब अन्त्यमा छौँ, प्रत्यक्ष प्रसारण सिद्धिने बेला भयो आजलाई, के भन्ने अन्त्यमा सबैजनाको लागि यहाँको दर्शकहरू?
अब के। ओहो श्रोताहरू, हाम्रा भाइहरू निक्लिएका छन् है, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो है। नराम्रो ठाडो भने पनि रिसाउने होलान्, ए भाइ यसको सट्टा यसो गर न, मैले गरे जस्तै ए त्यसो गाएको त्यस्तो गाउँ त राम्रो हो भाइ, यसलाई अझ यसरी राम्रो गाउ न, अझ यसो गर न, तिम्रो गीतले ढ्याङ ढ्याङ बाजा मात्रै होइन बरु शब्द पनि सुन्ने बनाऊ न। अहिले त्यही त हो नि बजारमा भने। अब हामी बजारमा मैले गर्दाखेरि फ्री भयो नि त बाजा पनि, हाम्रो दोहोरी भाइहरूले मैले भन्ने बित्तिकै माने हेर, त्यो प्याड ड्रमदेखि किबोर्ड जम्मै बजाइदिन्छन्, तर नेपालीपनले गएका छन् बिचराहरू। गीत पनि त राम्रो छ नि त, अहिले त गाली गर्न पाइँदैन नि, उनीहरूको भाका होला बनाउला नि, एउटै भाकामा तलदेखि माथिसम्म दोहोरी त त्यही हो, हाम्रो जस्तो भाका तलमाथि त हुँदैन। त त्यस कारणले के भने भाइहरू गरेका छन्, भोलि जिम्मेवार भाइहरू यिनीहरू पनि हुन्। मैले त के भएर बहिनी आएको थियो कठैभरि एकादेशमा एउटा कुमार बस्नेत भन्ने थियो अरे, सिद्धियो, कुनै ठुलो कुरो होइन। तर देश, हाम्रो कला साहित्य सङ्गीत त पछिसम्म रहने कुरा हो हुनाले हाम्रा छोरा नातिले त सिक्नु पऱ्यो नि। त्यसले गर्दाखेरि के भने सकेसम्म भाइहरूले पनि राम्रो गर्दै जाउन्, जनताहरूले पनि राम्रो गर्ने भाइहरूलाई स्याबासी दिउन्। जस्तो मलाई गर्थे, मलाई 4 पैसा पाएन, कसैले के गरे होइन भने मलाई त राजाले घरबार दिया भन्छ, मुखले भनेर हुन्छ, अर्कालाई दोष लाउँछन् के, दिने बेला दिया छ र एक पैसा दिँदैन थियो। बिहानभरि दिनभरि रातभरि गाएर उहाँ 50 रुपियाँ सही गर्न नपाएर उहाँ हजारौँ मान्छेले उहाँ सञ्चय कोषमा पैसा मैले सही नगरी नपाउने गएँ। त्यो त एउटा मान्छे त मान्छे हो, म पनि बिरामी हुनसक्छु, भोलि मर्न सक्छु, हुनसक्छ, तर व्यवहारिक रूपमा त एउटा हाम्रो कलाकारहरूलाई माया गरिदिनुपर्छ। त्यस कारण श्रोताहरू, विजयादशमीको शुभकामना। हाम्रा नयाँ आएको कलाकार भाइहरूलाई चाहे पप गाउन्, चाहे गजल गाउन्, चाहे भजन गाउन्, राम्रो गर्नेहरूलाई माया गरिदिनुहोस्, त्यति नै भन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय महत्त्वपूर्ण भनाइको लागि हामी जनता टेलिभिजन परिवार यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि तपाईँहरू काम गर्ने जति हाम्रो यहाँ साथीभाइ मैले पुरानो पुरानो पनि देखेँ, यो भाइहरूले पनि उन्नति होस्, प्रगति होस्, आजभन्दा भोलि जनता टिभी संसारभरि फैलिएर जाओस्, प्रगति होस्, म पनि यही कामना गर्छु। खास गरी तपाईँलाई चाहिँ मैले गीत गाउनु पऱ्यो भने अब तपाईँको नाममा एउटा गीत रचेर आउनु पर्ला है अर्को पल्ट।
हस्, धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम यति नै। प्रत्यक्ष प्रसारणमा हामी थियौँ, रमाइला गफगाफ, धेरै कुराहरू आज हामीले चर्चा गर्यौँ। भोलि आउनेछु है, भोलि पनि तपाईँको फोन लिनेछु। जनता टेलिभिजन हेर्दै रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।